ल हेलो गाइज, आज चाहिँ हामी हाम्रो कचल गाउँपालिकातिर यात्रा हुँदैछ। हाम्रो बाटो चाहिँ निकै कठिन छ। अब बिस्तारै बिस्तारै एक्सपल्समा हो हामी राइड दुई भएर टक्क हेर्न सक्नुहुन्छ। बाटो चाहिँ डेन्जरै छ है, डेन्जर टिप्पर हिँड्ने बाटो हो, मालगाडी मात्रै हो हिँड्ने। यो गाउँ चाहिँ विकटै रहेछ भनौँ, गाडी पनि नहिँड्ने, आफ्नो साधन भयो मात्रै भने मात्रै सुविधा रहेछ। नै भने वहीँ बोलेरो डबल क्याब टिप्पर मात्रै रहेछ। यस्तै छ जिन्दगी, यस्तो यस्तो ठाउँ पनि हुने रहेछ। यो भ्यू चाहिँ हेर्न सक्नुहुन्छ, यस्तो हरियाली जङ्गल, फिलै अर्कै हुन्छ यो जङ्गलमा हिँड्दा। यस्तो बुटोलमा बसेको मान्छे गर्मी भएर आत्तिएर यस्तो चिसो ठाउँमा घुम्न जाँदा त छुट्टै स्वर्ग चाहिँ।
हजुर।
बाटो चाहिँ अब यस्तै छ, एडजस्ट हानौँ बाटो चाहिँ। क्यामेरा चाहिँ यताउति भयो होला, त्यो चाहिँ अब पहिलोचोटिलाई माफ गरिदिनु।
ल गाइजहरू, अब चाहिँ हामी राइड हान्दैछौँ होइन। अब भाइले चाहिँ यस्तो बबाल राइड हान्नु, यो भ्यू नकुरा गरौँ, नकुरा यस्तो दामी छ कि भ्यू मात्र भएर के गर्नु, गाडी आउन न अब यत्तिकै हिँड्नुपर्छ होइन। अब हामी बाइकमा छौँ, भ्यू हेर्दै गर्नु गाइज। अब हामी चाहिँ कहाँ पुग्छौँ थाहै छैन, यस्तै भिडियो बनाउँदै जान्छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर जे जे गर्न सब नभुल्नुहोस् है त।
है ल खतरा खोलोहरू यताउति ठिकै छ, रमाइलो भइरहेछ। यो चाहिँ हाम्रो मन्डे टुर हो, कचलसम्मको यात्रा।
यहाँ आएपछि आइयो आइयो जस्तो लाग्छ मलाई।
हजुर।
यहाँ आएपछि आइयो आइयो जस्तो लाग्छ।
अझै छ बाटो त यहाँदेखि नि।
अझै 10 मिनट।
ल हेर्नु है हेर्नु, यस्तो दामी छ, दामी बाटो नि सल्ल मस्त छ। हामीलाई चाहिँ अरू बाइक भएको भए चाहिँ गाह्रो हुन्थ्यो होला, तर एक्सपल्स भएर अफ रोड बाइक भएर चाहिँ त्यस्तो खासै अप्ठ्यारो परेन, ठिकै छ।
हामी त त्यहाँसम्म हेरेको दाइ अझै आउनुभएको छैन।
ऊ ल कचलको घरतिर आइयो, हेर्नु घरहरू कस्तो छ, कस्तो लाग्छ कचल गाउँ, यसो कमेन्ट गरिदिनु होला। तिनौ गाउँपालिकामा पर्छ यो चाहिँ। ल यहाँ चाहिँ।